नमस्ते सबैजनालाई। र तपाईँलाई चाहिँ मैले प्रोसेस देखाउँदैछु मसरुम फार्मिङ वा मसरुम घरमा कसरी बनाउने। यो चाहिँ बोइल हुँदैछ फर्स्ट टाइम र मैले काटेको चाहिँ तपाईँलाई देखाइनँ। र बोइल भइसकेपछि एकछिन तरियाएर सुकाउनु पर्नेछ पराल। र हेर्न सक्नुहुन्छ भइसकेको छ। र हाम्रो चाहिँ सुकाएर पनि अब प्याकिङ हुँदैछ। यो चाहिँ भयो बीज। र प्याकिङ पनि कसरी गर्ने भन्दाखेरि यसरी हेर्नुहोस् त है, ठक्कसँगले है प्याकिङ गरेर स्टेप स्टेप लगाएर यसरी स्टेप हुन्छ यो, हेर्न सक्नुहुन्छ है। प्लास्टिकमा ठक्क लगाएर बोइल भएको परालमा स्टेप कसरी गर्ने भन्दाखेरि ठक्कसँगले हेर्न सक्नुहुन्छ। प्रोसेस यसरी गर्नुपर्नेछ। चार पाँचवटा स्टेप गर्दा हुन्छ है, बेसी पनि गर्नु पर्दैन, प्लास्टिकको साइजसँग हुन्छ। र यसरी भइसकेको छ अहिले। यो चाहिँ थिची थिची लाउनु पर्नेछ किनकि थिची टाइट हुन्छ, टाइट भएपछि अझै बेस्ट हुन्छ। र प्याकिङ गरिसकेपछि लास्टमा फेरि उतो गर्नुपर्छ र रबरले बाँध्नु पर्नेछ माथि र तलै, किन भन्दा त्यो टाइट जति गऱ्यो त्यति राम्रो हुनेछ गाइस। र तपाईँले पनि प्रोसेस गर्न सक्नुहुन्छ घरमा। यो चाहिँ हामीले घरमा आफै बनाएको हेर्न सक्नुहुनेछ। र तपाईँले पनि चाहिएमा अलिअलि हामीसँग कन्ट्याक्ट गर्न सक्नुहुनेछ खानाको लागि कस्तो के हुन्छ।